तपाईले पहिलो र दोस्रो विश्वयुद्धको बारेमा सुन्नुभएकै होला, तर हिजो आज तेस्रो विश्वयुद्धको बारेमा पनि रेडियोमा, टिभीमा अनि भविष्यवक्ताहरूको द्वारा सायदै तपाईले सुन्नुभएको होला। र आज म यसै तेस्रो विश्वयुद्धको बारेमा अथवा थर्ड वर्ल्ड वारको विषयमाथि चर्चा गर्नेछु। मित्र हो, हामीले बाइबलमा कथित गरिएको इजिकेल च्याप्टर 38, 39लाई निहालेर हेऱ्यौँ भनेदेखि त्यहाँ हामीले थर्ड वर्ल्ड वारको पुरा परिभाषा बुझ्नेछौँ, किनकि बाइबलमा 2600 वर्ष अघि नै परमेश्वरले यी सबै हुनेवाला घटनाहरूको विषयमाथि वाणी गर्नु भएको थियो। यस युद्धमा इम्पोर्टेन्ट रोल रसिया देशको हुनेछ र यसको पुरानो नाम गोग मगोग थिए। र अहिले अरब अनि प्यालेस्टाइनका मानिसहरू एकदमै आत्तिरहेका छन्, किनकि ट्रम्पले जेरुसलेमलाई इजरायलको क्यापिटल भनेर घोषणा गरेको छ। अनि अब रसियाले अरबको जनतालाई सपोर्ट गर्नेछ र इजरायलमाथि हमला गर्नेछ, अर्थात् युद्ध स्टार्ट हुनेछ। तर जो अमेरिका छ अहिले इजरायलको सपोर्ट हुन्छ अनि रसिया र अमेरिकाको बीचमा युद्ध हुनेछ र यसरी नै लडाईँको सुरुवात हुनेछ। मित्र हो, थर्ड वर्ल्ड वार जस्तो बाइबलमा लेखिएको छ मिडल इस्ट म्याडनेसको पछि हुनेछ। सारा अरबको आर्मीहरू एकत्र हुनेछ जो इजरायलमाथि आक्रमण गर्नेछ र यिनीहरू इजरायलमाथि यस्तो खतरनाक प्रकारले चढाइ गर्नेछ कि अन्तमा अराबियन आर्मीहरूका विजय प्राप्त हुनेछ। र यसको बादमा लगत्तै तब परमेश्वरले आफ्नो पाउ इजरायलमाथि राख्नेछ र तब यस्तो भूकम्प आउनेछ कि समस्त सारा इजरायलमाथि हमला गर्नेछ अनि सबै सेनाहरूलाई नष्ट गरिदिनेछ। भयङ्कर महासङ्कट हुनेछ जो संसारको सृष्टिदेखि अहिलेसम्म सायदै भएकै छैन होला। अनि यस महासङ्कट पश्चात लगत्तै ऱ्याप्चर सुरु हुनेछ। ऱ्याप्चरको मतलब यो हो कि प्रभु येशूले उहाँको आफ्नो छोराछोरीहरूलाई जीवित शरीरमा नै उठाइलानेछ 7 वर्षको निम्ति। र यो 7 वर्षमा महासङ्कटको अझ एकपल्ट विपत्ति आउनेछ। अनि जो कोही पनि ऱ्याप्चरको समयमा यस धरतीमा छोडिनेछ त्यो मानिसहरू जसले चाहिँ प्रभु येशूमा विश्वास गरेर पनि उहाँको मार्गमा नहिँड्नेहरू, आज्ञा नमान्नेहरू हो। त्यसपछि हुनेछ the great tribulation, महासङ्कट, यातना अनि दुःख। जस्तो कि रेभलेसन च्याप्टरमा लेखिएको छ कि 7 वर्षको लागि अब शैतान धरतीमा आएर त्यसले आफ्नो राज्य चलाउनेछ र समस्त मानिसहरूलाई साह्रै अन्याय गर्नेछ, अत्याचार गर्नेछ, पीडा दिनेछ अनि दुःख दिनेछ। किनकि शैतानलाई थाहा छ कि त्यसकोमा समय एकदमै कम्ती छ भनेर। त्यस बेला जस कसैले पनि हातमा बायोचिप लगाएको हुन्छ ती सबै मानिसहरू शैतानको दास हुनेछ। तिनीहरू नर्क त जान्छै जान्छ, तर जसले लगाएको हुँदैन र प्रभु येशूमा यसको बादमा विश्वास गर्छ भने तिनीहरूलाई पनि धेरै तडपाउनेछ। यो 7 वर्ष यस्तो भयानक हुनेछ, आँखाले नदेखेको, कानले नसुनेको, दिमागले कहिले नसोचेको घटनाहरू घट्नेछ। जस्तो कि बाइबलले भन्दछ, आँधी हुरी चल्नेछ, चारैतिर अशान्ति छाउनेछ, कोही पनि जिउन चाहनेहरू शैतानले तिनीहरूलाई डरलाग्दो सताउनेछ। 7 वर्षसम्म राम्रोसँगले जिउनु पाउने छैन, सारा संसारदेखि नै शान्ति हटिजानेछ, कोही पनि भागेर जाने ठाउँ हुँदैन, लुकेर बस्ने कुनै ठाउँ नै हुँदैन, साह्रै नै डरलाग्दो अनि खतरनाक अवस्था हुँदै जानेछ। बाइबलमा लेखिएको छ कि आगोको गोला खस्नेछ, आकाशबाट एस्टेरोइड्सहरू झर्नेछ। यो 7 वर्ष एकदमै भयङ्कर स्थिति हुनेछ मित्र हो, कि तपाईँले सायद सोच्नु पनि सक्दैन होला। जहाँ जान्छ त्यतै मृत्यु हुन्छ। यदि तपाईँले मृत्युलाई बोलायो भने पनि मृत्यु आउने छैन। यी सब थोक किन हुन्छ? किनभने संसारको मानिसहरूले प्रभु येशूमा विश्वास गरेको हुँदैन अनि संसारभरि नै अन्धकार हुनेछ। यो 7 वर्ष बितिसके पश्चात शैतानको समय अब खतम भएर जानेछ। त्यसपछि प्रभु येशू स्वर्गबाट तल ओर्ली आउनेछ आफ्नो राज्य चलाउनका निम्ति। अनि जस कसैले पनि आफ्नो पापबाट क्षमा भएकै छैन, तिनीहरूलाई प्रभु येशूले नाश गर्नुहुनेछ आगोको ज्वालाले। त्यसपछि लगत्तै एउटा नयाँ आकाश, नयाँ पृथ्वी बनाउनेछ, जहाँ हामी प्रभु येशूसँगै जिउनेछौँ। 1000 वर्षको राज्य हुनेछ। न त कुनै अशान्ति हुनेछ, न त कुनै दुःख, न त कुनै रुवाई, न त कुनै मृत्यु नै हुनेछ। यो कुनै कहानी होइन। यी कुराहरू साँच्चै नै हाम्रै पुस्ता नबितेका भए हाम्रो आँखाले नै देख्नेछौँ। अब समय बेसी छैन, एकदमै नजिक छ। तयार बसौँ, लगातार प्रार्थना गरौँ। प्रभुले तपाईँलाई आशिष दिउन्। आमेन।